पछि सन्तान हुन्छन् है भन्ने दृढ विश्वास र आएका भक्तजनहरूको बच्चा भएका छन्। यहाँ कपडाहरू लिएर आउनुहुन्छ, उहाँहरूले वहीँदेखि व्यवस्थित गरेर दौरा सुरुवाल, अब छोराले लाउने चाहिँ नि कपडाहरू अनि खुकुरीहरू टोपीहरू टक्क मिलाएर लिएर आउनुहुन्छ। अनि यो मूलशिलामा हजुर भाइ नेरी मूलशिला हुनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ। अनि यहाँ ल्याएर यहाँ चाहिँ पूजा गरेर चढाउनुहुन्छ, हल्लाउनुहुन्छ नौचोटि।
नमस्ते, म देवराज गुरुङ। यति बेला म प्रसिद्ध धार्मिक स्थल पाथीभरा माताको काखमा छु। यो पुसको महिना छ, निकै चिसो छ, तर यहाँ आउँदाखेरि आफूलाई न्यानो महसुस हुन्छ। धेरै दर्शनार्थीहरू पहिले पहिले त पुसको समयमा जाडो हुन्छ अनि साउनको समयमा धेरै बर्खे झरी हुन्छ भनेर त्यति आउनुहुन्न थियो, तर आजभोलि त बाह्रै महिना आउने गर्नुहुन्छ। र यो पाथीभरा माताको काखमा रहेर आज तपाईँहरूलाई दर्शन पनि गराउँदै अनि यहाँको बारेमा केही जानकारी पनि गराउन गइरहेको छु। आशा छ कार्यक्रमको अन्त्यसम्म यहाँले सुनिदिनुहुनेछ र मसँगै कुराकानीमा हुनुहुन्छ यस पाथीभरा क्षेत्रमा लामो समयदेखि पुजारीको रूपमा अर्थात् गुरुको रूपमा रहनुभएका टिका पौडेल, र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। गुरु नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
कति वर्ष भयो यहाँ तपाईँ रहनुभएको?
यहाँ 17-18 वर्ष पुरा भयो।
17-18 वर्ष।
हजुर।
अलिकति अनुभव सुनौ न, 18 वर्ष अगाडिको पाथीभरा माताको यो क्षेत्र अनि अहिलेको यो क्षेत्र।
अब यो 17-18 वर्षको पहिले हामी यहाँ बस्दाखेरि पुस महिनामा अब मङ्सिरैदेखि हिउँ पर्थ्यो, भक्तजनहरू मङ्सिरमा अलिअलि आउनुहुन्थ्यो, कम हुँदै गएर पुसमा अति कम, धेरैमा धेरै 10-12 जना आएर दर्शन गर्नुहुन्थ्यो होला। अहिले हिउँ परेको छैन, हेर्नु कति फरक छ, हिउँ परेको छैन। भक्तजनहरू बिहानै तपाईँको 5 बजीतिर आउनुहुन्छ, यहाँ मजाले पूजा गर्नुहुन्छ, फोटो लिनुहुन्छ, यो पुरा दृश्य उक्लेको हुन्छ, हिमालको फोटो लिनुहुन्छ, आनन्दित हुनुहुन्छ। र अहिले पनि हजुरको आजै पनि 100-150 भन्दा माथि लगभग 200को हाराहारीमा भक्तजनहरू आएर पूजा गरेर जानुहुन्छ। साह्रै भक्तजनहरू अहिले पूजा गर्नलाई सही समय रहेछ पनि भन्नुहुन्छ।
मौसम खुल्ला हुँदा त मातातिर फर्केर हामीले यहाँ दर्शन गर्दाखेरि हिमाललाई चाहिँ आँखैमा टल्किने गरी राख्न पाउँछौँ होइन?
पाउँछौँ, एकदम पाउँछौँ। अहिले हिमालमा एकदमै हिउँ हुँदैन, एकदमै हिउँ कम भए पनि बादल केही हुँदैन।
कञ्चनजङ्घा
यो सारा तपाईँको हेर्दाखेरि मान्छेलाई यस्तो मनोहर हुन्छ कि मान्छेलाई चाहिँ ओहो हामी चाहिँ स्वर्गमा आएछौँ गुरु, हजुरको चाहिँ कस्तो दिव्य ठाउँ रहेछ भनेर उहाँहरूले आफ्ना व्याख्याहरू पनि गर्नुहुन्छ, अति खुसी पनि हुनुहुन्छ।
जे होस्, प्रकृतिले कति हामीलाई साथ दिएको छ, व्याख्यै नगरौँ होइन, एकपटक यहीँ आएर अनुभव गर्दाखेरि काफी हुन्छ।
यो त व्याख्यै नगरौँ, पाथिभरा माताको व्याख्यै नगरौँ काफी हुन्छ। हजुरहरूले आएर एकखेप यहाँको दृश्यलाई, यहाँको यो मनोहरलाई हेर्नुभयो भने उहाँहरू स्वर्गै पुगेको आनन्दित तुल्लिन्छ।
अब पाथीभरा माताको जहाँ अहिले हामी यहाँ आइपुगेका छौँ होइन, माताको पाउमा हामी जब यो मूल गेटबाट भित्र प्रवेश गर्छौँ, हामी यहाँबाट पूजा गरेर यो ठुलो घन्टी बजाएर जब फेरि बाहिरिन्छौँ होइन, यतिसम्म हामी कहाँबाट कसरी आउँछौँ अनि पूजा सकेर चाहिँ बाहिरिन्छौँ भनिदिनुहोस् न।
अब हामी गेटमा अगरबत्ती बाल्छौँ, दुईवटा चाहिँ सिंह छन् त्यहाँ, त्यो सिंहमा अगरबत्ती गाड्छौँ र गणेशजीलाई पूजा गर्छौँ। गणेशलाई रातो कपडा रातो वस्त्र चढाएर पूजा गर्छौँ। त्यहाँबाट थोरै अगाडि बढेपछि शिवजीलाई पहेँलो कपडा पहेँलो वस्त्र पहेँलो फुलले पूजा गर्छौँ। हामी त्यहाँबाट सिधै आएर तल्लोपट्टि मोड्छौँ, बाटो छ त्यहाँ भैरवको मूर्ति छ, त्यहाँ काला कपडाहरू चढाउँछौँ। त्यस पछाडि गएर हामी त्यो परिक्रमा गर्दै गर्दै गएर अगाडि बढ्छौँ र वनवासीको पूजा गर्छौँ, अनि खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, पश्चातमा आएर नवग्रहको पूजा गर्छौँ र अगाडि गएर बत्ती राख्ने अगरबत्ती राख्ने ठाउँ बनाएका छन्, त्यहाँ हामी अगरबत्ती राख्छौँ र तल्लो गेटबाट प्रवेश गरेर आएर नरिवलको पूजा गर्छौँ। फुटाउनेले नरिवललाई जल चढाउनुहुन्छ, कसैले सिँगै चढाउनुहुन्छ, अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ र बत्ती बलेको हेर्नुहुन्छ, नाग देवताले बत्ती बोकेको छ, अखण्ड दीपको दर्शन गर्नुहुन्छ। पश्चात त्यस पछाडि अगाडि आउनुहुन्छ र मूल शिलामा ढोग्नुहुन्छ, आफ्ना मनोकामनाहरू के छन् त्यहाँ भन्नुहुन्छ, टिका चुरा पोते ऐना चढाउनुहुन्छ। अनि त्यस पछाडि अगाडि आएर यहाँ देवी देवताहरूको पूजा गर्दै आएर आमालाई चुन्द्रीहरू लगाउनुहुन्छ। अनि आफ्ना के का मनका कुराहरू छन् यहाँ घुँडा टेकेर बसेर ढोग्नुहुन्छ। आमासँग उहाँहरूले अब कसैले रोइ रोइ माग्नुहुन्छ, कसैले हाँसी हाँसी माग्नुहुन्छ, मागेर 3 कदम पछि सरेर यो घन्टीलाई बजाउनुहुन्छ अनि बाहिर गएर आरती गर्नुहुन्छ। आरती गरिसकेर प्रसाद लिएर उहाँहरू पुनर्फेरि आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
यति गरेपछि चाहिँ पूजा विधि पुरा भयो।
पुरा उहाँहरूलाई चाहिँ हुन्छ, एकदम पुरा हुन्छ।
कतिले चाहिँ गेटबाट छिर्नुहुन्छ अनि छिर्ने बित्तिकै सिधै आएर यहाँ दर्शन गर्ने गर्नुहुन्छ होइन।
हजुर,
त्यसो गर्न पनि पाइयो, तर सबै तपाईँले अघि जे जे भन्नुभयो यसरी म गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई बुझाइदिनका लागि हामी यहाँ कर्मचारीहरू पनि छौँ होइन, पुजारीहरू पनि छौँ।
पाइयो पाइयो। हजुर, छौँ, हजुर छौँ,
उहाँहरूलाई कुनै सूचनामा गाह्रो हुँदैन।
हुँदैन एकदम उहाँहरूलाई सबै हामीले भनेका छन्, यहाँ आएर बुझ्नुहुन्छ। जस्तै अब उहाँहरूलाई थाहा भएन भने आएर यहाँ सोध्नुहुन्छ, उहाँहरूलाई राम्रै भनिदिएपछि बुझ्नुहुन्छ र मजाले पूजा गर्नुहुन्छ।
सबै कुरा जानकारी भएपछि त उहाँलाई ए यसो गर्नुपर्ने रहेछ, यसको महत्त्व यो रहेछ भनेर थाहा पनि हुने भयो होइन।
भएपछि हजुर हजुर हुने भयो। हजुर
अब यो हामी भित्र छिर्दाखेरि पनि सुरुको जुन यो तिनवटा सिँढी छ, हामीले दाहिने खुट्टा पहिला भनेर अनि मात्र प्रवेश गर्नुपर्छ भन्ने मान्यता पनि छ।
हजुर, जस्तै हामीहरूले यो ठेलालाई टेक्नुहुन्न, जस्तै यसलाई हामीहरूले एक ठेला मान्यौँ भने त्यो दुईवटा सिँढीमा पहिले दाहिने खुट्टा राख्छौँ, देब्रे खुट्टा राख्छौँ र दाहिने खुट्टाले चाहिँ त्यो सिँढीलाई नाघ्छौँ, त्यसलाई नटेकिकन हामी नाघ्छौँ। यो घरभित्र पस्दा हामी ठेलामा टेकेर पस्दैनौँ, यस्तै आमाको दरबारमा पस्दा ठेलालाई नटेकिकन त्यहाँ चाहिँ नि लक्ष्मीको स्वरूप वास हुन्छ, लक्ष्मीलाई र भनेर हामीहरू यसरी ढोगेर भित्र पस्ने गर्छौँ र भक्तजनहरूलाई यो पनि भन्छौँ र उहाँहरूले जित्नुहुन्छ।
अब जुन प्रक्रिया पुर्याउँदाखेरि जति यो वरिपरि दर्शन गरेर यहाँ माताको काखसम्म आइपुग्दै गर्दा एउटा व्यक्तिलाई कति समयसम्म लाग्छ होला?
उहाँहरूलाई लगभग अगरबत्ती लिएर पूजा गर्दै गर्दै गर्दाखेरि आधा घन्टा त लाग्छ प्रभु। उहाँले अब बिस्तारै गर्नुहुन्छ, अबिर चढाउनुहुन्छ, केसरी चढाउनुहुन्छ, फुल चढाउनुहुन्छ, अगरबत्तीलाई चाहिँ उहाँले आरती गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, आरती गर्नुहुन्छ, राखेर यसरी गर्दाखेरि एकजना भक्तलाई आधी घन्टा त लाग्छ। तर सिधै अब भिडको बेला चाहिँ सिधै आएर पूजा गरेर बाहिर निक्लेर मात्रै गर्ने इच्छा अब गर्नुपर्ने हुन्छ। अब त्यो भिडको बेला चाहिँ उहाँहरू परिक्रमा गर्न पनि गाह्रो हुन्छ, तर अत्याधिकले गर्नुहुन्छ।
माताको महत्त्व त कति कति होइन। अलिकता अर्को पनि कुरा गरौँ न, यहाँ माताकै अगाडि हामी छौँ। दर्शन गर्ने क्रममा यहाँनिर जस्तो हरेक कुराहरूको महत्त्व छ, यो परेवाको अलिकति कुरा गरौँ न। भक्तजनहरूले धेरै आस्थाले ल्याउनुहुन्छ, छोड्नुहुन्छ होइन, तर बचाउन चाहिँ गाह्रो छ होइन,
अब यो परेवालाई एकचोटि हामीहरूले अब योभन्दा केही वर्ष अगाडि तलै कान्छी थानमा छाड्ने भनेर यसरी बोर्ड पनि लेखेर राखेको थियो। अब त्यो बोर्ड राख्दा त्यहाँदेखि चाहिँ नजिकै त्यो घरौँदी गएर बस्छन्, त्यहाँ गुँड पनि बनाइदिएको थियो, झरहरूको पनि व्यवस्था गरेको थियो। तर भक्तजनहरूले आमाकै पाउमा लगेर हामीहरूले छोड्छौँ, हामीहरूले आमालाई सम्झेको भनेर अब उहाँ भक्तजनहरू थोरैले मात्रै छोड्नुहुन्छ, धेरै जसोले यहीँ ल्याउनुहुन्छ। अब यहाँ ल्याएर छोड्नुहुन्छ, कसैले सानो बच्चा ल्याउनुहुन्छ, त्यो यहाँ आएर थोरै बेरमा यो चिसोले अब मर्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। बर्खामा चाहिँ झरीले गाह्रो बनाउँछ,
बर्खामा त अब हर समयमा वर्षा पानी परिरहन्छ, अनि त्यसले गर्दा त्यसलाई खानेकुराहरूको अब त्यो पानीले सबैतिर पानी पानी हुन्छ, पानीले गर्दा पनि त्यसलाई त्यतिखेर गाह्रो हुन्छ, अहिले जाडोले गाह्रो हुन्छ र परेवालाई चाहिँ बचाउन अलिक गाह्रै छ
अनि यो काग चिलहरूबाट पनि बचाउन गाह्रो हो
एकदमै। अब उनीहरू यहाँ बसेका हुन्छन्, हजुरको 100-150 काग छन्, फेरि यहाँको काग ठुल्ठुलो कालो काग छन्। अब उनीहरूले त्यो कागले चाहिँ यहाँ भक्तजनहरू अब थोरै अब यताउता लागेको बेला उनीहरूले हेरिरहेको हुन्छ, टक्कसँगले आएर त्यसको व्यवस्था गरिदिन्छ। चिलले त यसै समाएर पनि लाग्छ।
भनेको बचाउन मुस्किल छ।
बचाउन चाहिँ परेवालाई चाहिँ गाह्रै छ सर। अब फेरि अहिले यो चिसोमा पानी हुँदैन, पानी के खाने?
अनि अर्को यो रङ लागेको अक्षताहरू हुन्छ, यसले पनि गाह्रो हुन्छ हो।
अझै त अब यो रङ खाएपछि सर यसो हाम्रै हातमा पनि लाग्यो भने रङले चाहिँ असर गर्छ अरे। यसै जस्तै मूर्तिमा पनि यो रङ लाग्यो भने मूर्तिको पनि डिस्कलर हुन्छ भनेपछि यो रङले चाहिँ त्यो केमिकलले गर्दा उनीहरूलाई त्यसमा पनि धेरै गाह्रो। अब खाने त उनीहरूको चारो यही रङ छ, त्यसले गर्दा गाह्रो छ।
अब अर्को महत्त्वपूर्ण कुरा, माताकोमा भाकल गरेपछि सबैले आफ्नो मनोकाङ्क्षा पुरा गरिदेऊ भनेर शक्ति मागेपछि पुरा भएपछि आउने पनि गर्नुहुन्छ होइन।
गर्नुहुन्छ।
धेरै कुराहरू छन्।
यो थोरै समयमा धेरै जानकारी दिन हामी नसकौँला। अलिकति चाहिँ तपाईँसँग म हिँड्दै हिँड्दै गएर यो कोक्रोको महत्त्वको बारेमा पनि थोरै तपाईँबाट नै म सुन्न चाहन्छु।
ल ल,
हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई पनि यसको महत्त्वको बारेमा भनिदिनुहोस् न।
यसको धेरै ठुलो महत्त्व छ। यहाँ जस्तै कामाख्या देवीको पूजा गरेपछि, सन्तानेश्वरको पूजा गरेपछि हुने हो। यहाँ कामाख्या देवीको महत्त्वपूर्ण कुरा छ। यो कोक्रोमा चाहिँ अब धेरै भक्तजनहरूले यहाँ आस्थाकी देवी पाथीभरामा आएर यसरी पूजा गरेपछि सन्तान हुन्छन् है भन्ने दृढ विश्वास र आएका भक्तजनहरूको बच्चा भएका छन्। जस्तै कसैका 15 वर्ष भयो, कसैको 14 वर्ष भयो, कसैको 16 वर्ष भयो, बच्चा भएनन् गुरु भनेर उहाँबाट आउनुहुन्छ। अनि उहाँहरूले अब वहीँदेखि अब उहाँहरूले युट्युब च्यानलले हेर्नुहुन्छ, यो धेरै ठाउँमा भनेको पनि छु र यहाँ कपडाहरू लिएर आउनुहुन्छ। उहाँहरूले वहीँदेखि व्यवस्थित गरेर दौरा सुरुवाल, अब छोराले लाउने चाहिँ नि कपडाहरू अनि खुकुरीहरू टोपीहरू टक्क मिलाएर लिएर आउनुहुन्छ। अनि यो मूलशिलामा हजुर भाइ मेरी मूलशिला हुनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ। अनि यहाँ ल्याएर यहाँ चाहिँ पूजा गरेर चढाउनुहुन्छ, हल्लाउनुहुन्छ नौचोटि। अब यसै गरेर उहाँहरूका सन्तान भएका छन्। अनि उहाँहरूले चाहिँ फेरि त्यो सन्तान भइसकेपछि आमालाई दर्शन गराउन भनेर लिएर आउनुहुन्छ, दर्शन गराउनुहुन्छ। यसको अति महत्त्व छ। यसै गरी यहाँ भक्तजनहरूले चढाउने र ल्याउने गर्नुहुन्छ।
उहाँहरूले चिताएको कुरा पुरा भएपछि आएर मेरो इच्छा पुरा भयो भनेको सुनाएको साक्षीको चाहिँ तपाईँहरू नै हो,
आएर पनि यहाँ भगवान्लाई पनि सुनाउनुहुन्छ, हामीहरूलाई पनि हाम्रो काम पुरा भयो भनेर भन्नुहुन्छ।
तपाईँहरू पनि साक्षी हो।
उहाँहरूले चाहिँ एकदम खुसीका साथ यहाँ त उहाँहरूले चाहिँ रोइ रोइ आमा मेरो चाहिँ यस्तो भयो, सन्तान पाएँ भनेर खुब खुसीले रोइ रोइ उहाँहरूले पनि पूजा गर्नुहुन्छ। त्यतिखेर लिएर आउँदाखेरि
अब यसको 9 चोटि नै हल्लाउनु पर्ने कारण चाहिँ
पाथिभरा माताको 9वटा रूप छन् पाथिभराका कालिका देवीका। यसले गर्दा नौचोटि हल्लाएपछि नवै देवीले चाहिँ रक्षा गरून्, हाम्रा कामनाहरू पुरा हुन् भनेर यसरी भन्ने गरेको छ,
कतिलाई त थाहा हुन्न होला, यो कुरा भनिदिनुहुन्छ उहाँहरूलाई।
भनिदिनुहुन्छ। यस्तै मैले चाहिँ धेरै ठाउँमा भनेको छु, नौचोटि हल्लाउनु होला, नवदेवी दुर्गाका रूप हुन्छन्, हजुरले नौचोटि हल्लाएपछि प्राप्त हुन्छन् भनेर भन्या पनि छु। धेरै भक्तजनहरूले गुरु कतिचोटि हल्लाउने, नौचोटि भनेको छु हेरेन पनि भन्ने पनि हुन्छन्। यस्ता पनि भक्तजनहरू आउनुहुन्छ।
तपाईँसँग कुरा गर्दै गर्दा यो राखिएको कोक्रो होइन, यहाँ राखिएको जति सामग्रीहरू हुन्छन् नि, छोरा मागेको, छोरी मागेको, छोराले लाउने वा छोरीले लाउने कपडाहरू, यो चाहिँ हामीले कहाँनिर जतन गरेर राखिदिन्छौँ?
हजुर हजुर, छोरीले लाउने कपडाहरू अब यसलाई चाहिँ हामीले स्टोरमा यस्तै गरेर राख्नुपर्छ। अब धेरै समय भएपछि त त्यसलाई फाट्छ, के हुन्छ बिस्तारै फाट्छ, त्यसलाई त्यसको पनि व्यवस्था गर्नुपर्छ र यहाँ भएका चढाएका चाहिँ लगेर त्यहाँ राखिदिनुपर्छ। अब उहाँहरूले चढाएको कुरा हो, त्यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ।
अब अर्को हेर्नुहोस् न, यो नि यहाँभित्र राखिएको छ,
यो त भर्खर चढाएको आज 6-7 दिन हुँदैछ सर चढाएको।
दर्शनार्थीले ल्याउनुहुन्छ।
दर्शनार्थीले चढाएको उहाँको चाहिँ अब छोरो होस्, मैले चाहिँ यसको क्रममा चाहिँ छोरो हल्लाउन पाऊँ है भनेर भनेको थियो। यहाँ झन्डाउने भनेको थियो, यो कोक्रो थियो र हजुरलाई त्यहाँ राख्न लगाएको र पूजा गरेर राख्नु लगाएको।
अब यो जुन माताको अगाडि जुन ऐतिहासिक हाम्रो यो शिलाहरू छ होइन, यसको बारेमा महत्त्व धेरै छ।
हजुर
अहिले मैले यसको बारेमा धेरै व्याख्या गर्न तपाईँलाई समय सुविधा पनि छैन, अहिले यति भनौँ।
हजुर,
अब अलिकति परतिर गएर हाम्रो यो दीप प्रज्वलन भइराखेको छ यहाँनिर यो मन्दिरको आगोमा।
यहाँ दीप प्रज्वलन भइरहेको छ। हेर्नु यहाँ यो चाहिँ यसरी यहाँ बत्ती बल्छ, यो बत्तीलाई निभ्न दिनु भएन, यो बत्तीलाई चाहिँ हेरिरहनु पर्यो। यहाँ बत्ती बलिरहेको छ, यी अखण्ड ज्योति हुन्, अखण्ड ज्योति। र यहाँ नाग कन्यामाथि यसरी चाहिँ यो राखेर गरेको छ। यी मूर्ति पनि अलिकति अब फरक छ, नागका चाहिँ स्वरूपमा यसरी बनाएर राखिएको छ। र धेरै भक्तजनहरूले कसैलाई चाहिँ अब नागको दोष हुन्छ, अब कसैलाई सपनामा सर्प देखिन्छ, कसैलाई सपनामा सर्पले खेद्छ भने पनि यहाँ पूजा गरेपछि त्यो निवारण हुन्छ।
मौसम पनि कति अचम्म है, तपाईँ हामी कुरा गर्दै गर्दा केही बेर अगाडि घाम थियो, अहिले बादल लाग्न थालेको छ, एकैछिनमा चिसो पनि बढ्न थालेको छ।
यहाँको मौसमको त के व्याख्या गरौँ सर, अहिले घाम लाग्नुहुन्छ, अहिले चाहिँ पानी पनि पर्न सक्नुहुन्छ, हिउँ पनि पर्न सक्नुहुन्छ, यस्तै छ सर यहाँको।
अब अर्को यो नरिवल फुटाउने ठाउँ भनेर लेखिएको छ होइन यहाँनिर।
हजुर हजुर,
यो चाहिँ अनि एकापट्टि चाहिँ बलि दिने ठाउँ छ होइन, उतापट्टि। हामीले अहिले बलि प्रथा चाहिँ अलिक कम हुँदै गएको, मान्छेमा चेतना पनि को विकास भए पछाडि त्यसको सट्टामा चाहिँ नरिवल फुटाउन थालिएको हो।
अब धेरै भक्तजनहरूले टाढादेखि आउनेले त अब यी सबै बलिका सबै चिजहरू ल्याउन सकिन्न, अब उहाँहरूलाई त्यो गाह्रो पनि छ।
हजुर,
अब नरिवल ल्याएर आमालाई जल चढाउने, आमा चाहिँ नि हजुरले फल दिए पनि, फुल दिए पनि, जल दिए पनि, पुष्प दिए पनि आमा सबै कुरामा प्रसन्न हुने भएको हुँदाखेरि यो नरिवल ल्याएर टक्क चढाउनुहुन्छ। उहाँहरूका कामनाहरू पुरा हुन्छन् र उहाँहरूले कसैले सिँगै चढाउनुहुन्छ, सिँगो फलको रूपमा चढाउनुहुन्छ भने कसैले फुटाएर जल चढाउनुहुन्छ। यसरी अहिले बलिको चाहिँ कमै भएको छ सर। धेरै भक्तजनहरूले नरिवल ल्याउनुहुन्छ, नरिवल अत्याधिक काम हुन्छ। अहिले आउने भक्तजनहरूले नरिवल नलिकन चाहिँ प्राय प्राय आउनुहुन्न, लिएरै आउनुहुन्छ र भगवान्लाई चढाउनुहुन्छ। सिँगो फल भनेर पनि चढाउनुहुन्छ र फोरेर पनि चढाउनुहुन्छ।
कस्तो महसुस हुन्छ पाथीभरामा तपाईँ यहीँ बस्नुभएको छ 17-18 वर्षदेखि? धेरै दर्शनार्थीहरू त कैयौँ पटक पनि आएर म यतिौँचोटि भयो है गुरु पनि भन्नुहुन्छ होला होइन?
भन्नुहुन्छ।
उहाँहरूले त्यो सुनाउँदै गर्दाखेरि अनि आफूले पनि उहाँहरूलाई फेरि देख्न पाउँदाको महसुस कस्तो हुन्छ?
त्यो त अब व्याख्या के गरौँ प्रभु, यसको व्याख्यै छैन मेरो। त्यतिखेर भेटेको भक्तजनहरूसँग अहिले मेरो भेट हुँदाखेरि म केही भन्न पनि सक्दिनँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई चाहिँ आमाले रक्षा गरून्। अब त्यसको व्याख्यै छैन प्रभु, म के व्याख्या गरौँ।
अब हामी यतैबाट निस्किएर नै बाहिर निस्किन्छौँ।
हामी यताबाट निस्केर अनि बाहिर जाने, यताबाट प्रवेश गर्ने।
अब यो जुन छ नि यो मन्दिरभित्र पस्दाखेरि यहाँनिर चाहिँ माना अन्नपाथीले चाहिँ टाउकोमा राखेर होइन घुम्ने चलन पनि छ होइन। यो बिरुवा चाहिँ हाम्रो एक कुन प्रजातिको हो यो?
यो पासी भनेर यहाँको चाहिँ प्रसिद्ध गाई बस्तुहरूले खाँदा अत्यन्त पोसिलो हो। यो पछि चैत वैशाखको बेलामा हजुरको यो झप्प हुँदाखेरि अत्याधिक गरेर यो चाहिँ शोभनीय हुन्छ। यो रुखले यहाँ चाहिँ धेरै भक्तजनहरूले यहाँ मुनि बसेर फोटो पनि लिनुहुन्छ। यो रुखलाई धेरै चाहिँ शोभनीय भनेर लिएर जानुहुन्छ र जहीँ पनि यसरी देवीका मूर्तिहरू भएका ठाउँमा यस्ता चाहिँ पुराना यस्ता रुखहरू बिरुवाहरू हुन्छन्। यो हाम्रो छ। अहिले चाहिँ यसको पात झरेर यो यसै चाहिँ सुकेको जस्तो देखिएको छ, तर यो अत्यन्त शोभनीय।
अब माताकै अगाडिबाट हामी दर्शन पनि गर्दै अगाडि गर्दै हामी निस्किँदैछौँ, पूजा गर्दैछौँ।
दर्शन गर्दै गर्दै हामी यता जान्छौँ, पूजा गर्दै यहाँबाट यता निक्लिन्छौँ हामीहरू।
र निस्किने बेला चाहिँ हाम्रो ठुलो घन्टी जुन छ होइन, यसलाई चाहिँ हामी बजाउँछौँ होइन।
हजुर
अब हामी यसरी निस्किसके पछाडि यो भित्रैको चाहिँ महत्त्वको बारेमा अलिकता कुरा गरौँ न। दान पेटिका लेखिएको छ यो रुखकै अगाडि होइन।
हजुर।
यहाँनिर चाहिँ भक्तजनले दानहरू चाहिँ यहाँ चढाउन पाउनुहुन्छ।
यहाँ अब हामीहरूले कसैले गुप्तदान गर्न चाहन्छौँ गुरु भनेर भन्यो भने यहाँभित्र गुप्तदान गर्न सक्नुभयो। हामीहरू चाहिँ दान पेटिकामा केही पैसा भेटीहरू चढाउँछौँ भन्नुभयो भने यहाँ चढाउन सक्नुभयो। धेरै भक्तजनहरूले अब चाहिँ यसरी नछरियोस् भनेर कसैले पनि यहाँ चढाउन सक्नुहुन्छ।
अनि यो जुन माना पाथीहरू छ नि गुरु, यहाँनिर यो जुन यहाँ राखिएको छ होइन, यो जस्तो माना भयो होइन, अनि यो माना अनि पाथी होइन, पाथी त्यहाँ छ होइन,
हजुर हजुर। पाथी यहाँ छ, यो पाथी, यसलाई पाथी, यसलाई कुरुवा पाथी, त्यहाँ मानौ, कुरुवा मानौ साइज।
कुरुवा यो सानो साइज ठुलो साइज होइन।
हजुर
अनि यहाँनिर चाहिँ भेटीघाटी पनि रहेको छ यो यहाँभित्र होइन।
रहेको छ सर।
यो भनेको ड्रममा
हजुर
खिच्दैन सर,
भक्तजनहरूले चाहिँ यो जति लिनुहुन्छ आफ्नो पैसा यहाँ चढाउने, अनि त्यस पछाडि यहाँ राख्ने, रातो कपडामा बाँध्ने होइन, अनि यसमा परिक्रमा गर्ने, अनि परिक्रमा गरिसके पछाडि चाहिँ पूजा गर्ने होइन त।
त्यहाँ मन्दिरमा। ए ल, हामी पनि यहाँ अलिकति सकेर आयो। ल।
हजुर।
यो खास यसको महत्त्व के छ भनिदिनुहोस् न।
यो यस्तो छ सर, यो चाहिँ भक्तजनहरूले अब यो छोराछोरीहरूको काम बनोस् अर्थात् मेरो घरमा चाहिँ लक्ष्मीले सधैँ बास होस् भनेर उहाँहरूको छ। कसैले मेरा छोराछोरीहरू विदेश गए भने म एक पाथी ढक्की पैसा चढाउँछु आमा, मेरो काम बनोस् हुन्छ। उहाँको काम बन्छ, उहाँ अति खुसी भएर ल्याएर यहाँ चाहिँ 55 पैसा चढाउनुहुन्छ। अनि त्यस पछाडि यसलाई भरेर टाउकोमा राखेर वरिपरि घुमाएर ल्याएर चढाउनुहुन्छ। आमालाई उहाँ छाउनुहुन्छ अनि ल्याएर यहाँ चढाएर ढोग्नुहुन्छ। अब कसैले मेरो घरमा लक्ष्मीले सधैँ बास होस्, लक्ष्मीले सधैँ मेरो घरमा चाहिँ बास गरिदिउन् भनेर उनीहरूका खुसीले अत्यन्त विगलित हुँदै यो मानो भर्नुहुन्छ, पाथी भर्नुहुन्छ अनि घुमाएर ल्याएर त्यहाँ छाउनुहुन्छ, यहाँ ल्याएर राखेर चढाउने गर्नुहुन्छ। अहिले धेरै भक्तजनहरूले यसो गर्नुहुन्छ।
अब अर्को अन्त्यमा चाहिँ लाखबत्तीको बारेमा थोरै भनिदिनुहोस् न।
लाखबत्ती अब धेरै मान्छेहरूले चाहिँ हेर्नु अहिलेसम्ममा मेरो काम बन्यो भने आमा म लाखबत्ती ल्याएर बाल्छु, मेरो चाहिँ नि छोराछोरी विदेश गयो भने मेरो चाहिँ नि यस्तो काम बन्यो भने उनीहरूले आफ्नो मनको कुराहरूलाई सम्झिन्छन्। अब हिजो पनि एकजना भक्तजना आउनुभएको थियो, मेरो छोरीको चाहिँ नि काम बनोस् अथवा अस्ट्रेलिया अमेरिका कहीँ जाने काम बन्यो भने म एक लाखबत्ती ल्याएर बाल्छु भनेको थियो। उहाँले छोरी अनि लाखबत्ती लिएर आएर बालेर जानुभयो, उहाँको काम बन्यो, उहाँ जानु पर्ने आफै लिएर आउनुपर्छ सर।
उहाँहरूले सामग्री चाहिँ आफै लिएर आउनु पर्यो।
अब त्यो त बत्तीहरू वहीँबाट चाहिँ यहाँ बत्तीहरू पाइन्न, तेल बत्ती र तिलहरू चाहिँ उहाँहरूले पूजा गर्ने सामान लिएर आउनुहुन्छ। यो सबै पूजा गर्नुहुन्छ अनि त्यहाँ पूजा गरेर जानुहुन्छ।
हवस् गुरु, छोटो समयमा आज खुल्ला पायौँ। आज मन्दिरभित्र गन्ने नै हो नि तपाईँहरू कर्मचारी दुईजना, मेरो साथी सन्तोषजी र म गरेर चारजना मात्रै छौँ अहिले। यो सायद यति मजाले दर्शन पनि गरेर तपाईँसँग कुराकानी गर्ने गरेको अवसर पायौँ। धेरै धेरै धन्यवाद। माताको बारेमा भक्तजनहरूलाई थोरै भए पनि तपाईँ र म बिचको कुराकानीबाट जानकारी गराउने गरेको अवसर मिलेको छ माताकै कृपाको कारणले।
देवराजजीले बोल्ने समय दिनुभयो, हजुरलाई यो बोल्न पाउँदा म पनि धेरै खुसी भएँ। म यसमा धेरै आभारी छु। जति पनि लिए जहाँ जहाँ बस्नुभएको छ सबैले सुन्नुहुन्छ। एक बार आएर माताको दर्शन गरौँ, हाम्रो यो जीवनलाई कृतकृतार्थ बनाऊँ र सबैलाई पाथिभरा माताको नमन। सबैजनालाई पाथिभरा माताले रक्षा गरून्, सबैका कार्यहरू मनोकामनाहरू पूर्ण हुन् भन्दै म यहाँबाट बिदा हुन्छु। म टिकाराम पौडेल।
जय पाथिभरा माता।
जय पाथिभरा माता।
धन्यवाद।
ल जय।
हवस् त, पाथिभरा क्षेत्र विकास समितिद्वारा उत्पादित कार्यक्रम पाथिभरा दर्शन आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला। नमस्ते, जय पाथिभरा माता।